सेवा र नमस्कार अनि स्वागत पनि छ। यो चाहिँ हाम्रो आज विजयपुर दरबार परिसर संरक्षण संघर्ष समिति धरान विजयपुर लिम्बुवानको आयोजनामा हामीले यो सानो प्रेस सम्मेलन या भेटघाट राखेका छौँ। यहाँहरू सबै विभिन्न अनलाइन मिडिया एवं सञ्चार माध्यममा आबद्ध पत्रकार मित्रहरूलाई चाहिँ हामी स्वागत पनि गर्न चाहन्छौँ। र सरसर्ती म यो कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि विजयपुर दरबार परिसर संरक्षण संघर्ष समितिका सचिव सन्तोष कुरुम्बाङज्यूलाई चाहिँ आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने मैले अनुरोध गरेँ। र यसै गरी अब यो समितिको चाहिँ म सहसचिव एवं प्रवक्ताको हैसियतमा यो कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहँदै म विलम्ब नगरी यो हाम्रो सानो प्रेस विज्ञप्ति छ, म वाचन गर्ने अनुमति चाहेँ। यहाँहरूले पनि यो यहाँहरूले पनि लिनुहोस् है एउटा। ल, सबैको अनुमतिले आदरणीय पत्रकार मित्रहरू, विजयपुर दरबार परिसर संरक्षण संघर्ष समिति धरान विजयपुर लिम्बुवान, स्थापना 2074, मिति 2083 असार 28 गते हिजो हामीले जारी गरेका छौँ प्रेस विज्ञप्ति। 2074मा निर्माण भएको विजयपुर दरबार परिसर संरक्षण संघर्ष समिति पुनर्गठन भएको छ। हिजो आइतबार धरानको चुम्लुङ हिममा भएको पुनर्गठन कार्यक्रमले तत्कालीन सहसंयोजक एवं पूर्व संयोजक सुभाष चन्द्र हुक्पा चोङबाङको अध्यक्षतामा समिति पुनर्गठन गरेको छ। चोङबाङ नेपाल आदिवासी जनजाति महासङ्घ नेफिन धरान र कियाचु धरानका पूर्व अध्यक्ष र कियाचु सुनसरी सहसचिव हुन्। समितिका उपाध्यक्षहरूमा विष्णु थामदेन, राजकुमार वनेम प्रिन्स र तीर्थ मादेम्बा छन्। सचिवमा सन्तोष कुरुम्बाङ, सहसचिव एवं प्रवक्तामा अमित थेवे, सहसचिवहरूमा हितराम तिल्लिङ र समृद्ध खेमा मादेन छन्। कोषाध्यक्षमा पवित्र हुक्पा चोङबाङ छिन्। त्यस्तै सदस्यहरूमा आरती नेम्बाङ, जयप्रकाश तिगेला, मदन सम्बाम्फे, सुमन चेम्जोङ, कृष्ण फोम्बो, प्रवेग हाङस्रोङ, लैनबहादुर लाउती लगायत छन्। अन्य सदस्यहरूमा चौबिसे समाज, युमा साम्यो महासभा नेपालबाट रहेका छन्। सल्लाहकारहरूमा पूर्व संयोजक थाङसाङ लाउती, उपप्राध्यापक हर्क इजम, राम आङबोआङ, देव सुब्बा इजम, मोहन हुक्पा चोङबाङ र जेन्टल लाउती छन्। समितिले आवश्यकता अनुसार थप थरगत थुमगत सामाजिक र राजनीतिक सङ्गठनहरू घटक सदस्यको रूपमा जोड्दै जानेछन्। आइतबारको भेलाले विजयपुर दरबार परिसर संरक्षण र बृहत विकास परियोजना विषयमा श्वेतपत्र जारी गरेको छ। श्वेतपत्र मार्फत सांस्कृतिक अतिक्रमण विरुद्ध साझा धारणा सार्वजनिक गरेका छौँ। ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेको र लिम्बुवानको प्राचीन राजधानी समेत रहेको विजयपुरमा भएका अनधिकृत संरचना निर्माणहरू तत्कालै सम्बन्धित पक्षले हटाउनुपर्ने माग गर्दछौँ। श्वेतपत्रमा संशोधित 10 बुँदा राखेका छौँ। श्वेतपत्रमा 3 दर्जन बढी याक्थुङजन्य संस्था, सङ्गठन, राजनीतिक दलका अगुवा याक्थुङ लिम्बू नेतृत्वले हस्ताक्षर गरेको यस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। पुनर्गठन कार्यक्रम निवर्तमान संयोजक थाङसाङ लाउतीको संयोजकत्वमा भएको थियो र आइतबारको भेलाले गरेका निर्णयहरू यस प्रकार छन्। 1, साउन 1 गते राष्ट्रिय पर्व सिसेक्पा तङनामका अवसरमा विजयपुर दरबार परिसरमा बृहत सरसफाइ कार्यक्रम सञ्चालन गर्नेछौँ। 2, विजयपुर दरबार परिसरमा निर्माण भएका अनधिकृत र ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा, प्राचीन स्मारक क्षेत्रलाई खलल पुर्याउने संरचनाहरू तत्कालै हटाउन सम्बन्धित पक्षहरूसँग सौहार्दपूर्ण वातावरण निर्माण गरेर आग्रह गर्दछौँ। 3, विजयपुर दरबार परिसरमा देखा परेको विवादको समाधान नभएसम्म परिसरसँग ऐतिहासिक सम्बन्ध राख्ने स्थल सुलीकोट मुनि तल्लो भेग चिन्डे डाँडा वा चिल्लो डाँडामा निर्माणाधीन सुम्निमा पारूहाङ प्रतिमा निर्माणको परियोजनाको सम्पूर्ण कार्य स्थगन गर्न आग्रह गर्दछौँ। 4, सम्मानित सर्वोच्च अदालतको निर्णयहरूको अक्षरशः पालना गर्न सम्बन्धित सबैलाई अनुरोध गर्दछौँ। सन्तोष कुरुम्बाङ सचिव। र अब यहाँ समय अभावले यो पाठ गर्न हामीले सकेनौँ। यो चाहिँ हामीले श्वेतपत्र पनि जारी गरेका थियौँ। श्वेतपत्र अध्ययन गर्न चाहनुहुन्छ भने यहाँ छ। करिब यो चाहिँ झन्डै झन्डै 5-6 पृष्ठको छ। यहाँ चाहिँ हामीले विस्तृत रूपमा अब यो चाहिँ हाम्रो समग्र याक्थुङ लिम्बूकै तर्फबाट जो विभिन्न सङ्गठनमा रहेका छौँ, विभिन्न सामाजिक संस्थामा रहेका छौँ, इभन राजनीतिक सङ्गठनमा पनि रहेका, यो चाहिँ हाम्रो साझा एउटा दस्तावेज हो। यो श्वेतपत्रभन्दा अब चाहिँ हामी दाहिने देब्रे गर्दैनौँ भनेर यो हाम्रो साझा सहमतिको दस्तावेज भएको छ। र यो विजयपुर दरबार परिसर संरक्षण र बृहत विकास परियोजना सम्बन्धी श्वेतपत्र भनेर जारी गरेका छौँ। यहाँ करिब हाम्रो झन्डै झन्डै 3 दर्जन आसपासका सङ्गठन संस्थाका अगुवा, प्रतिनिधि एवं अध्यक्षज्यू प्रमुखहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। र यति भन्दै यो विज्ञप्तिसँगै आफ्नो कुराहरू मैले यहीँ अहिले स्थगन गरेँ। अब यस उप केही कुराहरू छ भने राख्दैन, मैले अनुरोध गरेँ।
यो श्वेतपत्रको सारांशमा के भन्नुहुन्छ कि हुँदैन? सारांशमा भन्नु।
सारांशमा अब हामीले यसको चाहिँ कस्तो गरेका छौँ, यो विजयपुरको बारेमा हामीले यसको के हो त इतिहास होइन, संक्षिप्त हामीले उल्लेख गरेका छौँ। यो विजयपुर दरबार परिसरमा भएको विवादहरू के के हो त त्यो बारेमा, अनि त्यति मात्र होइन, विशेष गरी 2074 सालमा भएको यो विजयपूर दरबार परिसर बचाउ आन्दोलनको कुराहरू पनि छ, त्यहाँ भएको सङ्घर्षको कुराहरू छ, एडिबीसँगको हाम्रो होइन द्वन्द्वको कुराहरू छ र त्यसपछि तत्कालीन समयमा चार जातीय संस्थाका केही सीमित व्यक्तिहरूको रोबरमा भएको 18 बुँदे हस्ताक्षरको विषयको कुरा पनि छ र त्यो हस्ताक्षरको प्रतिफलस्वरूप अहिले जुन हामीले सांस्कृतिक रूपमा विभिन्न किसिमको होइन त्यो समस्याहरू झेलिरहेछौँ अथवा द्वन्द्व बढाउने त्यहाँ सांस्कृतिक गतिविधिहरू भएको छ, त्यो उप पनि हामीले टिप्पणी गरेका छौँ र त्यसको समाधानको हामीले उपायहरू पनि दिएका छौँ। तत्कालीन समय पनि 74 सालमा हाम्रो 10 बुँदे अडान थियो। अहिले चाहिँ संशोधित रूपमा जस्तो 1 नम्बर बुँदा चाहिँ हाम्रो सम्बोधन भयो। तत्कालको हामीले समयमा हामीले यो खानेपानी ट्याङ्कीको कार्यक्रम चाहिँ स्थगन गर्नु पर्ने माग राखेको थियो 1 नम्बरमै। त्यो अहिले नरहेको खण्डमा थप हामीले एक दुईवटा बुँदा चाहिँ समावेश गरेर 10 बुँदे हाम्रो अडान राखेका छौँ र समग्रमा विजयपूर दरबार परिसरको संरक्षणकै कुराहरू छन्।
जस्तो अमित सर, तपाईँले चाहिँ यो विजयपूर परिसरको
के बोल्छ है।
मुद्दा नमिल्नेसम्म चाहिँ यो चिन्डे डाँडामा बन्दै गरेको अब यो 2 गतेदेखि बन्ने कुरो छ सुम्निमा पारूहाङको प्रतिमा, त्यो पनि स्थगन गर्नुपर्ने, रोक्नुपर्ने भन्नुभएको रहेछ। यसले त झन् मुठभेडतिर जाँदैन सर?
मुठभेडमा भन्दा पनि अब यो चाहिँ कस्तो भयो भने अब विजयपूर दरबार परिसरको चाहिँ हामीले एउटा माग गरेका थियौँ क्या, यो यसको चाहिँ ऐतिहासिक रूपमा चाहिँ भौगोलिक सीमाङ्कन र रेखाङ्कन हुनुपर्छ भनेको थियो। धेरैले अब यो बुझेको या भ्रम भएको चाहिँ विजयपूर दरबार परिसर भनेको चाहिँ माथिको एउटा भाग मात्र हो, जस्तै सेन्ट्री पोस्ट जहिले भन्ने छ।
हो, त्यो मात्रै भन्ने बुझिएको थियो कि। हो,
तर यसको ऐतिहासिक सिंहावलोकन गर्दाखेरि चाहिँ विजयपूर राज्य चाहिँ ठुलो टेरिटोरी हो। अब पहिलाको त्यो मधेसको महोत्तरीदेखि लिएर झन् टिस्टासम्म जान्छ होइन। तर विजयपूर दरबार परिसरकै पनि टेरिटोरी चाहिँ यो डाँडा मात्र होइन। जस्तो अहिले हामीले भनिरहेको डाँडा सँगसँगै अहिले साबिक तपाईँको जुन विष्णुपादिका भन्थ्यो गाविस, अहिले वडा नम्बर 20 को सिङ्गो डाँडा पनि हो, त्यो सुलीकोट नै पर्छ। किनकि विजयपूर दरबारको चाहिँ प्रत्यक्ष शासनसँग चाहिँ सम्बन्धित हो त्यो। त्यहाँ चाहिँ मृत्युदण्ड दिइन्थ्यो भनेर चाहिँ सुलीकोट अहिले जुन भन्छौँ, अब कसैले अहिले अलिक मुनि चिन्डो डाँडा भनिरहेछ होइन, चिल्लो डाँडा भनिरहेछ, त्यो पनि पर्छ। त्यति मात्र होइन, ठिङ्गाबारीदेखि लिएर पूर्वको ठिङ्गाबारीदेखि लिएर पश्चिममा यो औलिया बाबाको मठ अथवा चतराको पुलसम्म पर्छ त्यो चाहिँ अहिले हाम्रो यो अध्ययनले चाहिँ भनेको छ। तसर्थ सबै सीमाङ्कन नभएसम्म ठ्याक्कै हाम्रो एरिया कत्रो हो भन्ने बुझिँदैन। त्यो सीमाङ्कन गर्दै गर्दा भोलि त्यो भविष्यमा चाहिँ अहिलेको डाँडा विवादित क्षेत्र पनि पर्ने भयो। त्यसैले प्रत्यक्ष यो विजयपुरसँगै सम्बन्धित भएको हुनाले अहिले तत्कालै यसलाई एकमुष्ट प्याकेजकै रूपमा चाहिँ समाधान गर्नुपर्छ कि भनेर स्थगन भनेको छौँ। हामीले त्यसलाई पुरै छेक्ने, रोक्ने होइन, त्यसलाई बिथोल्ने भनेको छैनौँ। तत्काल यो वार्ता संवाद मार्फत चाहिँ मूल दरबार क्षेत्रको विषय चाहिँ समाधान नभएसम्म त्यसलाई पनि स्थगन गर्न चाहिँ हामीले आग्रह गरेका छौँ।
जस्तो 2 गतेदेखि उहाँहरूले काम सुरु गर्ने भन्नुभएको छ चिन्डे डाँडामा सुम्निमा पारूहाङ बनाउनलाई, यदि बनाउन थाल्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यो चाहिँ त्यतिखेर थाहा हुन्छ। हामीले अब यो आग्रह गरेका छौँ होइन, आग्रह हो।
यो आग्रह मात्रै हो।
अब अलिकति पछि उहाँहरूले अब हामीलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ, क्रिया कस्तो हुन्छ, त्यसमा चाहिँ भर पर्छ। अहिले चाहिँ हामी तत्कालै त्यो मान्छेले जुन अनुमान लगाइरहेको छ नि, द्वन्द्वमा जाने, मुठभेडमा जाने भन्ने छैन। हाम्रो कुरामा हामी अडान होइन लिएर बसेका छौँ, अडिग छौँ। अब उहाँहरूको कुराको विषय पनि हामी अब एकदमै राम्रो जानकार छौँ, तर त्यो प्रोजेक्ट कसरी छिर्या छ, परियोजना कसरी छिर्या छ होइन, त्यसको अब धेरै कुरा छ नि, प्राविधिक कुरादेखि लिएर त्यसको व्यावहारिक पक्षको त पाटो छँदैछ। अहिले अलिक बढी हाम्रो कन्सर्न चाहिँ यसको ऐतिहासिक विषयमा रहेको हुनाले त्यो विषयको सम्बोधन नभएसम्म चाहिँ तत्काल त्यो स्थगन गर्न आग्रह गरेको छ। र मेन चाहिँ यो विजयपुरमा भएको जुन एउटा सांस्कृतिक गतिविधि या हामीले अप्ठ्यारो पर्ने किसिमको होइन, अब अतिक्रमणको तहसम्म नै हामीले बुझेका छौँ, त्यो चाहिँ सम्बोधन नगरेसम्म, फिर्ता नलिएसम्म चाहिँ त्यो परियोजना चाहिँ स्थगन गर्न हामीले आग्रह गरेका छौँ।
उसो विजयपूर दरबारमै चाहिँ त्यहाँनिर चाहिँ मन्दिर पनि छ भनिन्छ, मन्दिर पनि छ सर
दरबार भन्नाले त्यो तल्लो भेगमा अब मन्दिर भन्नाले अब अहिले पछिल्लो समय जुन त्यो सेन्ट्री पोस्ट छ स्मारक छेउमा, त्यहाँ चाहिँ अब थान भनेर भनेको छ।
विजयपूर दरबारमा? हजुर हजुर हजुर।
पछि अब त्यो प्रारम्भिक कालमा त्यो थान थियो थिएन त्यो अध्ययनको विषय भयो। अहिले पछिल्लो समयमा यो भनेको झन्डै 2-2.5 दशक भयो त्यहाँ चाहिँ पूजा अर्चना गर्ने होइन, थानको रूपमा अब तपाईँको लासो तेतमा बिछ्याउने, माङहरूलाई एउटा माङ सेवा गर्ने, विशेष गरी यो चासोक थिसोक तङनाम र यो यक्वा तङनाममा चाहिँ गएर चाहिँ गर्ने परम्परा छ। अब त्यो हिसाबले त्यो अलिकति बढी धार्मिक जस्तो पनि देखियो, तर अलिक बढी हाम्रो चाहिँ धार्मिक भन्दा यो पुरातात्विक र ऐतिहासिक महत्त्वको भएको हुनाले हाम्रो सरोकार चाहिँ त्यतापट्टि हो। त्यहाँको धार्मिक पक्षभन्दा पनि हामीले ऐतिहासिक पक्षमा चाहिँ अलिक बढी जोड दिएको छौँ।
त्यो अब चिन्डो मात्रै सारेर हुने हो कि नहुने हो सर, के हो तपाईँहरूको माग चाहिँ?
अब तत्काल अहिले सिधा कन्फ्लिक्ट देखेको चाहिँ त्यो 2 वर्ष अगाडि जुन संरचनाहरू बन्यो नि त्यो हो। तर तपाईँले यो हामीले श्वेतपत्रमा पनि भनेको छौँ, हाम्रो चाहिँ कन्सर्न चाहिँ जस्तो कसैले एउटा निश्चित बनाएको संरचना, अब सिधै भने वाबु मात्र होइन, यावत संरचना त्यहाँ जान अन्जानवश जस्तो खम्बु या राई कम्युनिटीले मात्र होइन, अरू अरू कम्युनिटी इभन त्यो याक्थुङ कम्युनिटीले पनि बनाइराख्नु भएको छ, खस आर्यको समुदायले पनि बनाउनु भयो होला। त्यहाँ जे जति अनधिकृत संरचना ठहर हुन्छ, जस्तो सर्वोच्च अदालतको चाहिँ परमादेश हेर्नुभयो भने 74 सालको त्यो विजयपुर चाहिँ एउटा पुरातात्विक महत्त्वको चाहिँ उहाँले घोषणा गर्दै सबै किसिमका संरचनाहरू चाहिँ एक किसिमले अनुपयुक्त भएको चाहिँ ठहर गरेको छ क्या। अब त्यसमा सबै पर्छ,
भन्दा याक्थुङ लिम्बूहरूले पनि बनाउनु भएको छ त्यहाँ, बनाउनु
जान अनबस बनाउनु भएको छ त्यो।
जस्तो त्यहाँ सिलम सर्पाहरू पनि राखिएको छ होइन, ढुङ्गाहरू गाडिएको छ, त्यो सबै हटाउनु पर्छ भन्ने हो।
लगभग त्यही नै हो। यो विषयमा हाम्रो सचिवज्यूले अलिकति भन्नुहोला।
साधौँ न त है,
ल म थोरै
धेरै रहेछ, आवाज आउँदैन फेरि। भयो रेडी?
ल यो विषयमा म थोरै कुरा राख्न चाहन्छु। यो श्वेतपत्रमा हामीले विभिन्न सङ्गठनहरूदेखि लिएर हामीले सबैले यहाँ हस्ताक्षर गरेर यो श्वेतपत्रमा हामीले मुख्यतः के भनेका छौँ भने विजयपुरलाई पुरातात्विक रूपमा यसलाई उत्खनन गरेर पुरातात्विक रूपमा पुनर्निर्माण गर्ने, जो चाहिँ ऐतिहासिक दरबार कस्तो हुन्छ त्यो रूपमा चाहिँ पुनर्निर्माण गर्ने, त्यतिखेरसम्मको लागि अहिले त्यहाँ भएका चिन्डोदेखि लिएर मन्दिरदेखि लिएर सबै थोक यथास्थानमा स्थानान्तरण, अरू ठाउँमा स्थानान्तरण गर्नको लागि सबै पक्षलाई हामीले अपिल गर्ने भनेका छौँ, पहिलो कुरो। त्यसो हुँदाखेरि त्यो हाम्रो अहिले साथीहरूले भन्नु चाहिँ चिन्डो गाडेर यो समस्या आयो भन्ने कुरा होइन। चिन्डो गाड्नु ठुलो कुरा भएन, तर चिन्डो गाडेर यो चाहिँ गलत तरिकाले ऐतिहासिक रूपमा यसलाई दाबी गरिएको हुनाले त्यसलाई हामीले अतिक्रमण भनेका हौँ। र यो हाम्रो श्वेतपत्रले हामीले मुख्यतः भन्नु खोजेको यो लिम्बुवानको ऐतिहासिक राजधानी हो र यो लिम्बूहरूसँग अलिक बढी सम्बन्धित छ भन्नु खोजेको छौँ। हामीले हाम्रो यो दाबी प्रस्तुत गरेका छौँ, यो ऐतिहासिक रूपमा यसरी नै पुष्टि हुन्छ भन्ने हाम्रो बुझाइ हो र त्यसको लागि हामी खुल्ला रूपमा छलफल गर्न चाहन्छौँ। खुल्ला रूपमा हामी छलफल गर्न पनि तयार छौँ। अरू जुन पक्षले दाबी गर्नुभएको छ उनीहरूसँग हामी यो विजयपुरको बारेमा हामी खुल्ला रूपमा चाहिँ हामी चाहिँ छलफल गर्न र बहस गर्न हामी यो पक्षमा तयार छौँ भन्ने कुरा हो एउटा। र अर्को कुरो, जो 18 बुँदेलाई टेकेर यो विजयपुर चाहिँ सबै चार किराँतको हो भन्ने हिसाबमा उहाँहरूले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ। यो अरुण पूर्व यो लिम्बुवानमा सबै लिम्बुवानवासीको नै हो विजयपुर, तर ऐतिहासिक रूपमा चाहिँ यो लिम्बुवानको ऐतिहासिक राजधानीको रूपमा जसले यसलाई चाहिँ मानेर जान्छ अथवा यसलाई स्वीकारेर जान्छ उनीहरू सबैको हो भन्ने पनि हो हाम्रो बुझाइ फेरि। त्यसो भने यो चाहिँ ऐतिहासिक रूपमा लिम्बुवानको ऐतिहासिक राजधानी हो भन्ने कुरा हो। त्यसो भएको हुनाले अहिले यो हामीले यो विजयपुरमा जुन 18 बुँदेलाई टेकेर जुन खाले बहस भइरहेको थियो, जुन दाबी भइरहेको थियो, यो के छ भने लिम्बूहरूले हिजो खानेपानी ट्याङ्की निर्माण गर्नको लागि चारवटा किराँतजन्य संस्थाहरूले बसेर सहमति गर्ने जुन प्रयास भयो त्यो सबै लिम्बूहरूबाट फिर्ता भइसकेको छ होइन। चुम्लुङले जिल्ला कार्य समिति र केन्द्रीय समितिले जसरी त्यहाँ उहाँहरूले हिजो हस्ताक्षर गरेर सहमति दिनुभएको थियो त्यो सहमति फिर्ता भइसकेको छ। त्यसो भएको हुनाले विजयपुरको सवालमा अब 18 बुँदे र अरू चार किराँतको दाबी भन्ने कुराबाट लिम्बू अथवा चुम्लुङ पछाडि हटिसकेको, किराँत चुम्लुङ पछाडि हटिसकेको अवस्थामा अब यो अरू अन्य विविध पक्षबाट यो छलफल हुन सक्दैन र यो 18 बुँदेको हवाला दिएर त्यहाँ चिन्डो गाड्ने कुरा यो सम्य हुँदैन। त्यसो भएको हुनाले त्यो चिन्डो कसले गाडे हो, के हो, उहाँले चिन्डो गाडेको प्रतीकको रूपमा मात्रै हो भनेर गाड्नु भयो भने ठिकै छ, तर यो चाहिँ यो हिजो चाहिँ यो होइन राईहरूको राजधानी अथवा राईको ऐतिहासिक स्थान हो भन्ने हिसाबले उहाँहरूको दाबी छ भने यसको लागि चाहिँ हामी खुल्ला रूपमा छलफल गर्न तयार। र अब यो जुन चिन्डे डाँडाको कुरा हामीले यसलाई बार्गेनिङ गर्नु खोजेको होइन, किनभने यहाँ छोड्छौँ भने त्यहाँ भन्ने हिसाबले हामीले बार्गेनिङ गर्नु खोजेको होइन। त्यहाँ पनि हाम्रो लिम्बूले लिम्बू लगायत अन्य संस्थाहरूको पनि, जातीय संस्थाहरूको पनि त्यहाँ सहमतिको आधारमा त्यो सुम्निमा पारूहाङको प्रतिमा निर्माण भइराखेको अवस्था हो। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यहाँनिर चुम्लुङ यायोखादेखि लिएर सुनुवार सेवा समाज लगायत कतिवटा चाहिँ जातीय संस्थाहरूले त्यहाँ सहमति दिनुभएको छ र त्यो सहमति पनि यो विजयपुरको समस्या समाधान नभइन्जेलसम्म हामीले फिर्ता गराउन पहल गर्ने, अपिल गर्ने, अनुरोध गर्ने कुरा छ। त्यसो भएको हुनाले हाम्रो तर्फबाट हामीले अनुरोध गर्दाखेरि भोलि त्यहाँ सहमतिहरू फिर्ता हुन सक्छ। त्यसो भएको हुनाले त्यो अहिले तत्काललाई स्थगित गर्नको लागि पनि हामीले अनुरोध गरेका छौँ। लगायत विजयपुरसँग सम्बन्धित यो विजयपुर त एउटा लिम्बुवानको, तत्कालीन लिम्बुवानको ऐतिहासिक राजधानी भएको हुनाले यो एउटा क्षेत्र मात्र नभएर यो विभिन्न चाहिँ विजयपुरसँग सम्बन्ध रहेका अन्य गौडाहरू, अन्य चाहिँ क्षेत्र परिसरहरूको बारेमा पनि हामीले छलफल गरेर त्यसलाई बहस गरेर त्यसलाई किटान गरेर सीमाङ्कन गरेर त्यो तिनीहरूको पनि चाहिँ छलफल के अरे हामी संरक्षण गर्ने र अतिक्रमण मुक्त गर्ने गरी सङ्घर्ष समिति अगाडि जाने कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु।
अब यो अलिकति बताइदिनुहोस् न, हिजो अघि पनि आयो माथि सुम्निमा पारूहाङको चाहिँ जुन अब यो 2 गतेदेखि कार्य शुभारम्भ हुँदैछ र हिजोको एउटा बैठकले त्यो चाहिँ अहिले यो छलफल नभइन्जेलसम्म अथवा यो निष्कर्ष नआइन्जेलसम्म चाहिँ रोक्नु नहुने भन्ने कुरो छ होइन। यहाँ विजयपुरमा चाहिँ के केमा चाहिँ सहमति भयो माथि बनाउनु दिने अनि भएन अनि के केमा चाहिँ नदिने भन्ने के छ?
हाम्रो श्वेतपत्रमा हामीले क्लियर भनेका छौँ र हामीले विज्ञप्तिहरू पनि भनेका छौँ, यो लिम्बुवानको ऐतिहासिक राजधानी हो र यो लिम्बुवान अन्तर्गत रहेका हिजोका शासक जसलाई याक्थुङ लिम्बूहरूले अलिक बढी दाबी गरेका छन्, उनीहरूसँग स्पष्ट यो सम्बन्धित छ र बढी उनीहरूसँग सम्बन्धित छ भन्ने हिसाबले अन्य जसले दाबी गरेको छ, जस्तै सुम्निमा पारूहाङ बनाउने पक्षले जे त्यहाँनिर विजयपुरको बारेमा दाबी गरेका छ, उनीहरूले त्यो दाबी फिर्ता लिएर त्यहाँ सहमतिको आधारमा उहाँहरूको चिन्डोलाई कहीँ स्थानान्तरण गर्ने हो भने हामी सुम्निमा पारूहाङ निर्माण गर्नेमा हामी पनि श्रमदानमा जान तयार छौँ।
एउटा कुरो नि त्यहाँ के प्रश्नहरू पनि उठ्न सक्छ। अब राई समुदायले जुन वाबु गाडेको छ चिन्डो होइन, ल हामी नि उठाउँछौँ, त्यसलाई चाहिँ एउटा पुरातात्विक रूपमा चाहिँ राख्नुपर्छ। लिम्बू समुदायले पनि सिलामसागमा गाडेका छन्, ढुङ्गाहरू गाडेका छन् होइन, त्यो पनि हटाउनुपर्छ भन्ने सवाल आयो भने के छ त्यसको?
ढुङ्गाको सवालमा चाहिँ अब त्यो पुरातत्वलाई पनि भोलि असर गर्दैन, किनभने उत्खनन गर्दाखेरि त्यसले ढुङ्गाले त समस्या, ढुङ्गा र माटोको संरचनाहरूलाई भोलि असर गर्दैन। तर हामीले अहिले यहाँनिर विज्ञप्तिमा पनि स्पष्ट बनाएको थियौँ, विजयपुर त्यो डाँडा जो विजयपुर जङ्गल छ त्यो लगायत अन्य विजयपुरसँग सम्बन्धित रहेका सबै क्षेत्रमा रहेका कङ्क्रिटहरू चाहिँ हटाउनुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि लिम्बूले सिलामसागमा गाडो भने पनि त्यो हामीले सार्नुपर्ने हुनसक्छ र त्यो चिन्डो पनि त्यहाँबाट चाहिँ हामीले सार्नुपर्ने हुनसक्छ। र त्यो मन्दिरहरूको सवाल पनि छ, त्यो मन्दिरहरूलाई पनि हामीले पुरातात्विक रूपमा कि त्यसलाई व्यवस्थापन गर्नु पर्यो, छैन भने त्यसलाई स्थानान्तरण गर्नुपर्छ भन्ने कुरामा हामी सबैलाई अपिल गर्ने, अनुरोध गर्ने र भोलि हामी त्यो रूपमा सङ्घर्ष गर्नु पर्यो भने पनि हामी तयारी रहने भन्ने कुरा हाम्रो सङ्घर्ष समितिको एउटा तयारी रहेको छ।
अब हिजो बैठक बस्नुभयो, सम्बन्धित समुदायहरूसँग चाहिँ पहल के गर्नु भएको छ?
पहिलो कुरो आज यहाँहरू मार्फत हामीले अपिल गर्ने र अनुरोध गर्ने र सङ्घर्ष समितिले त्यस पछाडि हाम्रो यसलाई एउटा कानुनी बाटो होला, त्यसलाई अब चाहिँ स्थानीय सरकार अन्तर्गत हामीले अनुरोध गर्ने कुरा र सम्बन्धित पक्ष जो त्यहाँ त्यो क्षेत्रमा रहनु भएको छ उहाँहरूको त्यो सम्बन्धित पक्षलाई पनि हामीले सौहार्दपूर्ण वातावरणबाट एकचोटि हामीले अपिल गर्ने, अनुरोध गर्ने भन्ने कुरा हाम्रो पहिलो चरणको कार्यक्रम।
माननीय हर्क साम्पाङज्यूसँग चाहिँ तपाईँहरूको वार्ता भएको छ कि छैन यो सुम्निमा पारूहाङ र यो विजयपुर दरबारको बारेमा?
माननीय हर्क साम्पाङ यहीँ क्षेत्रको एउटा जनप्रतिनिधि भएको हिसाबले उहाँलाई लिम्बू समुदायले धेरै नै सहयोग गरेका छ र हामी पनि सहयोग गर्न तयार नै छौँ। तर उहाँले लिम्बू समुदायप्रति एउटा खिसी टिउरीको हिसाबमा ठिकै छ, म 9वटा 10वटा सिलामसागमा भएको पार्क बनाइदिन्छु भनेर जसो जुन रूपमा लिम्बू समुदायलाई उहाँहरूले खिसी टिउरी गर्नुभयो त्यो रूपमा त्यो पक्षमा अथवा त्यसको विरुद्धमा चाहिँ हाम्रो चाहिँ आपत्ति रहेको छ।
लिम्बूहरूले आफै सिलाम चाकमा बनाउन सक्छन्। उहाँले त्यो सुम्निमा पारुहाङ यो चिन्डो बनाउनुभन्दा अगाडि धेरै सिलाम चाकमाहरू उहाँहरूले हामीले बनाइसकेका छौँ। त्यस्ता सिलाम चाकमाको चाहिँ हामी प्रतिमाहरू, चोकहरू हामी आफै, पार्कहरू आफै निर्माण गर्न सक्छौँ। उहाँले सक्नुहुन्छ भने विजयपुरमा रहेको अहिले देखिएका समस्याहरू उहाँहरूले समाधान गर्न उहाँले चाहिँ कोसिस गर्नुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। र सकेसम्म त्यहाँ अहिले लिम्बूहरूको च्यान भत्काउनेदेखि लिएर त्यो चिन्डो गाडेर त्यहाँ अतिक्रमण र दाबी प्रस्तुत गर्ने जुन कुचेष्टा गर्नुभएको छ त्यसलाई चाहिँ उहाँहरूले खारेज गर्न र त्यो समस्यालाई समाधान गर्न उहाँ यहीँको स्थानीय प्रतिनिधि भएको हुनाले हामी सङ्घर्ष समितिको तर्फबाट अपिल गर्छौँ।
सर, जस्तो तपाईँहरूको यो समस्या चाहिँ नि, जस्तो यत्रो सुम्निमा पारूहाङ बन्ने बेलामा यत्रो करोडौँ सहयोग उठेको छ, चन्दा उठेको छ होइन, सहयोग रकम आर्थिक जो भएको छ, यो अवस्थामा आएर रोक्नु भनेको अलिकति यसले चाहिँ गलत म्यासेज जान्छ कि फेरि सहयोग गर्ने पनि तपाईँहरूकै समुदाय, ठुलो समुदाय लागेको छ, आर्थिक सहयोग गर्ने पनि तपाईँहरू नै हुनुहुन्छ। यो चाहिँ खासमा विष्णु थाम्देन र श्रम संस्कृति पार्टीको अध्यक्ष 14को कौशिला चेम्जोङ बिचको जुन लफडा थियो नि, ढोग्न लाग्यो नि जसरी, त्यहाँबाट उठेको हो भन्छन्।
हजुर,
यत्रो वर्ष चाहिँ तपाईँहरू चुप लाएर बस्नुभयो भन्ने कुरो पनि आइरहेछ।
हाम्रो सङ्घर्ष समिति यथावत नै थियो। विष्णु थाम्देन हाम्रो सङ्घर्ष समितिको पहिल्यैदेखि सहसंयोजक हो उहाँ। त्यसो भएको हुनाले यो सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्नको लागि हाम्रो समुदायले योगदान पनि गरेको छ, सहमति पनि गरेको छ, सहयोग गर्ने प्रतिबद्धता पनि जारी गरेकै हो। तर यो पछिल्लो समय जब विजयपुरमा देखिएको समस्या, त्यहाँनिर चिन्डो गाड्नेदेखि लिएर च्यानहरू भत्काउने, यो चाहिँ भौतिक रूपमा एउटा समस्या देखियो भने अर्को कुरा चाहिँ यो ऐतिहासिक रूपमा जुन दाबी नपुग्ने, जुन उहाँहरूको अरुण पारीको यहाँ अरुण वारी आएर विजयपुरमा दाबी नपुग्ने अवस्था जो छ त्यो उहाँहरूले बौद्धिक रूपमा पनि दाबी गर्ने र विजयपुर चाहिँ किराँतकालीन दरबारदेखि लिएर यो चाहिँ विभिन्न तरिकाले उहाँहरूले यो ऐतिहासिक हाम्रो लिम्बुवानको ऐतिहासिक राजधानीमाथि उहाँहरूले दाबी प्रस्तुत गरिसकेपछि यदि सुम्निमा पारूहाङको प्रतिमा चिन्डे डाँडामा ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा कुनै पनि आधारमा यो यहाँनिर रहनको लागि पुष्टि हुँदैन। तैपनि हामीले एउटा जातीय सद्भाव र यहाँको राई जातिको सम्मान गर्दै हामीले त्यो प्रतिमा निर्माणमा हामीले अवरोध नगरेकै हो। र अहिले पनि हामी यो विजयपुरमा कोही व्यक्तिसँगको टकराव होइन, उहाँहरूले यो ऐतिहासिक रूपमा दाबी गर्न छोड्नुभयो र लिम्बुवानको ऐतिहासिक राजधानीको रूपमा उहाँहरूले स्वीकार्नुभयो भने अघि पनि मैले भने यो सुम्निमा पारूहाङको प्रतिमा निर्माणको लागि हाम्रो आपत्ति हुँदैन।
यदि 2 गतेदेखि पर्सि 2 गते, अब यो साउन 2 गतेबाट यो बन्न सुरु गर्दैछ सुम्निमा पारूहाङको प्रतिमा होइन, यदि बन्न उहाँलाई मैले अमित सरलाई त सोधिसकेँ, बन्न सुरु गर्यो भने के गर्नुहुन्छ तपाईँहरू चाहिँ? यो त आग्रह मात्रै हो।
मलाई लाग्दैन कि यो एउटा राई र लिम्बू मिलेर बसेको एउटा र अन्य विविध जात जाति मिलेर बसेको, हिजो विजयपुरमा पनि एउटा सहमति गरेर सँगसँगै हामी हिँडेको र जुन सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्नको लागि पनि हामीले सहमति दिएर सँगसँगै जाने प्रतिबद्धता व्यक्त गरिराखेको अवस्थामा यो हामीले यसरी अपिल गर्दै गर्दा लिम्बू समुदाय लगायत अन्य विभिन्न राजनीतिक दल, विभिन्न जातीय सङ्घ संस्थाहरूले, सरोकारवाला सङ्घ संस्थाहरूले अपिल गरिरहँदाखेरि उहाँहरूले त्यसरी जबरजस्ती उहाँहरूले निर्माण कार्य अगाडि बढाएर जानुहुन्छ भन्ने हामीलाई लाग्दैन। यदि जानुभयो भने र विजयपुरको दाबी र विजयपुरको समस्या समाधान नगरी उहाँहरूले त्यो अतिक्रमण जारी राख्नुभयो भने, यदि उहाँहरूले विजयपुरमा अतिक्रमण जारी राख्ने भने हामीले चिन्डे डाँडामा पनि हाम्रो उपस्थिति देखाउनु पर्ने हुन्छ। त्यो जुनसुकै रूपमा पनि त्यो उपस्थिति हुनसक्छ, तर त्यसले चाहिँ भोलि देश अथवा धरान अशान्त हुन पनि सक्छ। त्यसो भएको हुनाले हामी पहिलो कुरो यो स्थगित गर्न र समस्यालाई समाधान गर्न वार्ता र संवादबाट अगाडि बढौँ भन्ने लाग्छ। र त्यसो हुँदा हुँदै पनि उहाँहरू अगाडि बढ्नुभयो भने हामी त्यो प्रतिकार गर्न पनि सक्छौँ र त्यसलाई हामी रोक्नको लागि कुन तहबाट हामी जानुपर्ने हुन्छ, कानुनी रूपमा र अन्य तरिकाले कसरी जानुपर्ने हुन्छ, त्यो हामी जानको लागि सङ्घर्ष समिति चाहिँ हामी पछि हट्दैनौँ। यदि उहाँले त्यहाँ सुरु गर्नुभयो भने हामी विजयपुरमा उहाँहरूको चाहिँ अतिक्रमणको विरुद्धमा हामी लाग्न के अरे त्यो अतिक्रमण जे जे गर्नुभएको छ त्यसको हामी अतिक्रमण मुक्त बनाउनको लागि हामीले क्रियाकलाप गर्नुपर्ने हुनसक्छ। त्यसो हुँदाखेरि म यो पक्षतिर त्यो समुदाय लाग्छ र त्यो सुम्निमा पारुहाङ निर्माण गर्न लाग्ने समुदाय अथवा पक्ष त्यसरी लाग्छ भन्ने मलाई लाग्दैन।
सर, जस्तो यो चिन्डो छ नि विजयपुर परिसरमा, त्यो चिन्डो चाहिँ किराँत राई यावखाले सार्दैछ भन्ने हो कि तपाईँहरूको के के हो सर खास?
यो जो चिन्डो लगायत अरू
अब जनताले सार्दा त मुठभेड होला होइन, तपाईँहरूले सार्दा मुठभेड होला।
यो मैले अघि पनि भने सम्बन्धित पक्षले यसलाई
सम्बन्धित पक्ष भन्ने चाहिँ किराँत राई यावखा हो।
यो किराँत यावखा 14 नम्बर वडा कार्यालयले राखेको भन्ने हामीले सुन्नमा आएको छ र सुनेका छौँ।
यसमा चाहिँ राजेन्द्र राईज्यूले चाहिँ नि यो सहमतिमा तिलक राईकै पालामा राखिएको भन्नुभएको छ, सुनसरीको अध्यक्षज्यूले चाहिँ, यावखाको अध्यक्षज्यूले चाहिँ।
अब त्यो उहाँहरूले कोसँग सहमति गर्नुभयो, विजयपुरसँग प्रत्यक्ष सरोकार राख्ने हाम्रो 74 सालदेखि क्रियाशील विजयपूर दरबार यो जुन संरक्षण समिति छ हामीलाई त्यो जानकारी छैन र लिम्बूहरूको साझा संस्थाको रूपमा आएको चुम्लुङलाई पनि जानकारी छैन र हिजो 18 बुँदेको आधार, 18 बुँदे सहमतिको आधारमा हामीले चिन्डो राखेको भनेर हिजोसम्म भन्नुभएको थियो। 18 बुँदेबाट पनि अहिले हामी चुम्लुङ टोटल्ली ब्याक हटिसकेको छ र त्यसको हामीले हिजो विज्ञप्ति पनि आइसकेको छ। त्यसो भएको हुनाले अब कुन सहमति कोसँग गर्नुभयो भन्ने कुरा उहाँहरूले प्रश्न पार्नु भएको छैन र त्यो सहमति हामीलाई भएको छ जस्तो लाग्दैन र त्यो हामीलाई जानकारी चाहिँ भएन।
अब यहाँ तपाईँहरूको सङ्घर्ष समितिको चाहिँ उपाध्यक्ष जो थाम्देन सर हुनुहुन्छ नि, विष्णु थाम्देन सर, उहाँले चाहिँ श्रम संस्कृति पार्टीको 14 नम्बरको अध्यक्षज्यूलाई चाहिँ जसरी त्यहाँबाट चिन्डो हटा भनेर मानसिक टर्चर दिएको भन्ने कुरा छ, दबाब दिएको भन्ने कुरा छ र भट्टी पसलमा बोलाएर चाहिँ दुर्व्यवहार गरेको भन्नेसम्म कुरा आयो र माफी पनि माग्न लागेको देखियो। सुनसरीको अध्यक्ष किराँत राई यावखाको अध्यक्षज्यूलाई नि राखेर माफी दिन लागेको पनि देखियो। खासमा विष्णु थाम्देनजीले त्यति धेरै एउटा महिलामाथि त्यसरी अपमान गर्न सुहाउँथ्यो सर?
त्यो मैले
खास घटना चाहिँ यहाँबाट विकसित भएको देखिन्छ क्या?
बुझेको चाहिँ के, मैले अहिले मेरो बुझाइमा आएको अथवा मलाई जानकारी भएको चाहिँ के छ भने त्यो भेला त्यो छलफलमा हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष 14 नम्बरको अध्यक्षको हिसाबले भन्दा पनि उहाँ एउटा हाम्रै लिम्बू चेली पनि हो र उहाँ अहिले राईसँग बिहे गरिसकेपछि यायोखाको 14 नम्बरको वडाको अध्यक्ष पनि हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो चुम्लुङका पदाधिकारीहरू र उहाँको चेम्जोङ, उहाँ चेम्जोङ थरी भएको हुनाले चेम्जोङ उहाँहरूको माइतीहरूसँगै भट्टी पसलमा भन्दा पनि हाम्रो एउटा चाहिँ चिया खाने पसलमा बोलाएर जुन 14 नम्बरमा विद्यमान रूपमा देखिएको थियो, जो च्यानहरू भत्काइएको थियो र चिन्डोहरू गाडिएको थियो, त्यसो भएको हुनाले यो यस्तो यस्तो परिस्थिति छ, च्यानहरू भत्काइएको छ, यहाँ चिन्डोहरू गाडेर अतिक्रमणको कुराहरू आएको छ, तपाईँ एउटा 14 नम्बर वडाको वडा के अरे यायोखाको अध्यक्षको हिसाबले यसलाई अब समन्वय गरेर जानुपर्छ, के कसो भएको हो तपाईँले पनि यसलाई गम्भीरताका रूपमा गम्भीरताका साथ लिनुपर्छ भन्ने हिसाबले समन्वय गर्न खोजिएको भन्ने कुरा मलाई जानकारीमा आएको छ। र भोलिपल्ट जुन घटेको घटनालाई एउटा मिडिया मार्फत हामीले पनि देख्न सुन्न पायौँ, त्यो उहाँहरूले जान्नुहुन्छ। तर हाम्रो कुरा चाहिँ त्यसो एउटा सामान्य भेटघाट, किनभने एउटा चेलीलाई एउटा माइतीले अथवा उहाँहरूको माइतीसँगै राखेर एउटा चाहिँ बहस के कसरी गर्न सकिन्छ, के कसरी जान सकिन्छ भन्ने एउटा बहस गरेकोलाई यसलाई अलिकति बढी उचालिएर अलिक उहाँहरूले बढी यसलाई चाहिँ मिडियाबाजी गर्ने र अलिक बढी उहाँहरूले यसलाई विषयवस्तुलाई ठुलो बनाउनु खोज्नु भएको भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। र यो अहिले यो विषयवस्तु अहिले साम्य भयो भन्ने मलाई लाग्छ।
जस्तो उहाँले चाहिँ यो चिन्डो राखेको चाहिँ मलाई थाहा पनि छैन भन्नुभएको छ नि, जस्तै कौशिला चेम्जोङजीले।
होइन, त्यो उहाँहरूले नै राख्नु भएको, उहाँहरूले त्यो चिन्डो गाड्दै गर्दाखेरिको फोटो, तस्बिर, भिडियोहरू प्रशस्त रूपमा सामाजिक सञ्जालमा पनि देखिन्छ र हामीले त्यसलाई उपलब्ध गराउनु पर्यो भने हामी उपलब्ध गराउन सक्छौँ। र कौशिला चेम्जोङको नेतृत्वमा त्यतिखेर वडा नम्बर 14, वडा यायोखाको वडा नम्बर 14 र उहाँ त्यतिखेर वडा अध्यक्ष हो यायोखाको, उहाँहरूकै नेतृत्वमा उहाँहरूकै संलग्नतामा त्यो राखिएको हो।
कौशिला चेम्जोङ पनि देखिन्छ त्यो।
त्यो मैले राखेको होइन भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसको प्रमाणहरू सामाजिक सञ्जालहरूमा भेटिन्छ।
जस्तो तिलक राईको पालामा सुरुमा राखियो, दोस्रोचोटि चाहिँ हर्क साम्पाङको पालामा राखिएको हो।
तिलक राई भन्दा पनि यो यायोखाले, जस्तै यायोखाले चाहिँ के गराएर छ भने मैले यायोखाको केही साथीहरूसँग बुझ्दाखेरि धरानभरि सबै वडा कार्यालयहरूमा उनीहरूको वडा जहाँ जहाँ एक्टिभ छ उहाँहरूले त्यो वडाले समन्वय गरेर उपयुक्त स्थान खोजेर उहाँहरूले राख्ने गर्नुभएको छ।
त्यही क्रममा 14 नम्बरको पनि चिन्डो राखेको भन्ने कुरा बुझिएको छ।
सर, अन्तमा चाहिँ अहिले सर्वोच्च नेता पनि भन्नुहुन्छ श्रम संस्कृतिले उहाँलाई होइन, माननीय हर्क साम्पाङज्यू चाहिँ अहिले पूर्वमै हुनुहुन्छ।
हजुर।
अब तपाईँ उहाँहरूले फेरि 2 गतेबाट सुम्निमा पारूहाङको प्रतिमा स्थापना गर्ने सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरूले सङ्घर्ष समिति पनि बनाइराख्नु भएको छ र त्यो कार्यक्रम चाहिँ स्थगन गर्नलाई तपाईँहरूले आग्रह पनि गरिराख्नु भएको छ। तपाईँहरू एकचोटि डाइरेक्ट हर्क साम्पाङज्यूसँग बसेर छलफल गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि यसले मुठभेडतिर पो जाला कि धरान भन्ने एउटा ठुलो चिन्ताको विषय पनि बनेको छ कि।
हाम्रो चाहिँ के छ भने हाम्रो सङ्घर्ष न श्रम संस्कृति पार्टीसँग न यायोखासँग, हाम्रो चाहिँ विजयपुरलाई संरक्षण गर्ने र विजयपुरमा जसले दाबी गरेको छ त्यो दाबी फिर्ता गर्ने गरी हो। त्यसो भएको हुनाले उहाँ पनि एउटा श्रम संस्कृति पार्टीकै हिसाबमा उहाँलाई भेट्ने भन्दा पनि एउटा यहाँको जनप्रतिनिधिको हिसाबले हाम्रो कुराहरू उहाँ समक्ष पुर्याउने हामी पक्कै पनि प्रयत्न गर्नेछौँ। उहाँ मार्फत हामी चाहिँ सरकार, स्थानीय सरकार हामी सबैसँग त्यो प्रयत्न गर्नेछौँ। तर उहाँ त्यो संलग्न हुनुहुन्छ माथि जो चाहिँ चिन्डो बनाउने के अरे सुम्निमा पारूहाङको मूर्ति निर्माण गर्नेमा उहाँ संलग्न हुनुहुन्छ र उहाँ श्रम संस्कृति पार्टीको सर्वोच्च नेता के नेताको हिसाबले चाहिँ हाम्रो आग्रह पूर्वाग्रह रहँदैन। तर उहाँ एउटा यहाँको जनप्रतिनिधिको हिसाबले हामीले उठाइराखेको विषयवस्तुमा उहाँ जानकार हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र सङ्घर्ष समिति हिजो मात्र पुनर्गठन भएको हुनाले सम्बन्धित पक्षहरूमा हाम्रो यो श्वेतपत्र बुझाउने कार्यक्रम चाहिँ रहेको छ।
श्रम संस्कृति पार्टीको तर्फबाट याक्थुम चुम्लुङसँग अथवा तपाईँहरू सङ्घर्ष समितिसँग त्यस्तो कुनै वार्ताको लागि पहल भएको छ?
हामीले
अथवा तपाईँहरूले गर्नु भएको छ?
अपिल गरेका थियौँ यो विजयपुरसँग सरोकार राख्ने र यो विजयपुर सङ्घर्ष समितिसँग सहकार्य गर्ने राजनीतिक दलहरूलाई हामीले सबैलाई अपिल गरेका थियौँ। त्यसो हुँदाखेरि अहिले हाम्रो यो श्वेतपत्रमा यहाँ पछाडि हस्ताक्षर गर्ने राजनीतिक दलहरू हुनुहुन्छ। यहाँ यो विजयपुरसँग यो श्वेतपत्रमा सहमत भएर हस्ताक्षर गर्ने हिजो जो जतिजनाले गर्नुभयो उहाँहरू यहाँ रहनु भएको छ र श्रम संस्कृति पार्टी यहाँ आइपुगेको छैन। उहाँहरूबाट पनि कोही लिम्बू श्रम संस्कृति पार्टीमा रहेका लिम्बूहरूले चाहिँ यो हामी पनि यहाँ समेटिनु पर्थ्यो भन्ने कुराहरूले चासो राख्नु भएको छ। उहाँहरू पनि यो श्वेतपत्र अध्ययन गर्नलाई हामीले पठाएका छौँ। उहाँले यो श्वेतपत्र अध्ययन गरेर यो श्वेतपत्रप्रति उहाँको ऐक्यबद्धता रह्यो भने यो आन्दोलनमा उहाँहरू पनि जोडिन सक्नुहुन्छ। त्यसमा हाम्रो रोकथेक उहाँहरूले थुनचेत उहाँहरूलाई नआउने भन्ने कुरा हामीले भनेका छैनौँ।
जस्तो यो प्रेम एकतेन भन्ने सरसँग चाहिँ बसेर काठमाडौँमा हर्क साम्पाङज्यू र उहाँहरू बसेर चाहिँ सिलाम सागमा पनि बनाउने र एउटा भद्र सहमति भयो भनेर एउटा फोटो सार्वजनिक भएको थियो, त्यो बारेमा के तपाईँ जानकार हुनुहुन्छ?
प्रेम एकतेन चुम्लुङ केन्द्रीय पदाधिकारीहरूसँग केही समन्वय गर्नलाई, यो विवादलाई केही समाधान गर्नलाई उहाँहरू एक लेभलमा उहाँहरू बस्नुभयो होला, त्यो एउटा छुट्टै पक्ष हो। तर सङ्घर्ष समितिसँग थप छलफल भएको छैन।
हर्क साम्पाङज्यूले यहाँ पूर्व आउँदाखेरि भर्खरै 2-4 दिन अगाडि चाहिँ मार्छु भनेर मारिहाल्ने होइन, उहाँहरूले रोक्नु सक्नुहुन्न, हामी काम त गरेरै छाड्छौँ, सुम्निमा पारूहाङको प्रतिमा निर्माण गरेरै छाड्छौँ भन्नुभएको छ उहाँले।
त्यसरी त समाज द्वन्द्वमा जान्छ, त्यसले समस्याको समाधान हुँदैन होइन। त्यसो हुँदाखेरि भोलि त्यो माथिको प्रतिमा पनि निर्माण हुँदैन र यता विजयपुरको समस्या पनि समाधान हुँदैन। त्यसो भएको हुनाले उहाँ एउटा राष्ट्रिय पार्टीको सर्वोच्च नेता भएको हुनाले त्यस्तो खाले के अरे कच्चा अथवा कमसल अभिव्यक्ति दिनुहुन्छ र त्यो कार्य गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन।
अब अन्तिम प्रश्न है सर, अब चाहिँ जस्तो जनजातिहरूले खोलेको पार्टी चाहिँ राष्ट्रिय पार्टी बनेको थिएन, यो तपाईँहरूको समुदाय र हर्क साम्पाङ जो राई र लिम्बूहरूको समुदाय अथवा आदिवासीहरूको समुदाय मिल्दाखेरि चाहिँ जसरी कोशी प्रदेशको नाम चाहिँ तपाईँहरू पनि किराँत लिम्बुवान राख्ने अथवा लिम्बुवान किराँत राख्ने अथवा लिम्बुवान राख्ने यो अवसर पनि थियो। सहयोग गरेर मिलेर जाँदा पूर्वमा कोशी प्रदेशमा दुई तिहाई ल्याएर चाहिँ अगाडि बढ्ने बेलामा आफू आफू झगडा गरिरहेछ, यसले त ठुलो अवसर गुम्ने भयो भनेर चिन्ता पनि व्यक्त हुन थालेको छ नि सर।
उहाँहरूको पार्टी हामी राई र लिम्बू भनेको चाहिँ श्रम संस्कृति पार्टी र लिम्बू हो भन्ने कुरा चाहिँ बुझ्नु भएन। श्रम संस्कृति पार्टी सबै नेपालीहरूको पार्टी होला, त्यहाँ अब राईहरूको पनि लिम्बूहरूको पनि अरू अरू सबैको पार्टी होला। त्यसो भने श्रम संस्कृति पार्टीलाई हामीले असहयोग गर्ने भन्ने कुरा होइन। हामीले हाम्रो ऐतिहासिक राजधानी विजयपुरमा भएको अतिक्रमणको मात्र विरोध गरे हो।
त्यसमा उहाँको पार्टीसँग त हाम्रो के लेनदेन र के समस्या हो र?
उज्यालो नेपाल, श्रम संस्कृति, रेशमलाल चौधरी लगायतका जति पनि पार्टीहरू हुन्छ, यो मिल्दाखेरि चाहिँ कोशीको नाम चाहिँ चेन्ज हुन सक्थ्यो भन्ने कुरा
त्यो त राजनीतिक कुरा भयो, त्यो राजनीतिक कुरा भयो, त्यो राजनीतिक कुरा भयो, त्यो नेताहरूले जान्ने कुरा हो।
त्यतातिर चाहिँ तपाईँहरू लाग्नुहुन्न?
हाम्रो चाहिँ विजयपुरसँग सरोकार हो र यसलाई अतिक्रमण मुक्त बनाउने हाम्रो अभियान।
एक सूत्रीय माग चाहिँ मात्र चिन्डो हट्नुपर्छ र सिलाम सागमा हट्नुपर्छ भन्ने नि हो।
होइन, त्यस्तो पनि होइन। विजयपुरलाई ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा संरक्षण गर्नको लागि के के चिज हट्नुपर्छ, के के चिज गर्नुपर्छ, त्यो सबै गर्ने। हस्, धन्यवाद।
अब यहाँ एउटा प्रश्न पनि सोध्नुपर्ने छ, केही साथीभाइहरूले चाहिँ के भनिरहेछ भने यो विजयपुर लिम्बुवान क्षेत्र अथवा लिम्बूको मात्रै हो भन्ने लालपूर्जा चाहिँ कहाँ छ भन्ने खालको कुरा पनि आइरहेछ। अनि अर्को कुरा चाहिँ के आइरहेछ भने यो बुद्धिकर्ण राय चाहिँ राई हो, त्यो हाङलाबुङ पनि भन्दो रहेछ त्यसको ऐतिहासिक नाम चाहिँ, होइन? पछि हिन्दूहरूले चाहिँ हिन्दूकरण गरेर त्यसलाई विजयपुर नामकरण गरिएको हो भन्ने खालको इतिहास पनि छ कि क्या हो, त्यस्तो खालको कुरा पनि आइरहेको थियो। के छ यसमा चाहिँ?
यो के छ भने जुन लाल पूर्जा त यो नेपालको यो के अरे 2034 सालको नापी पछाडि नेपाल सरकारले धनी पूर्जा बेचे हो। ऐतिहासिक क्षेत्रहरू, ऐतिहासिक पुरातात्विक क्षेत्रहरूको लाल पूर्जा हुँदैन, इतिहास हुन्छ। इतिहासमा लेखे
यस्तो कुरालाई चाहिँ मेरो भनेर संरक्षण गर्न चाहिँ अलिकति अप्ठ्यारै पर्ने स्थिति रहेछ नि त, होइन?
त्यसो भएको होइन, त्यो ऐतिहासिक दाबीहरू, ऐतिहासिक तथ्य र प्रमाणहरू, जनश्रुतिहरू र हिजो लिखित अलिखित रहेका दस्तावेजहरू नै त्यहाँ त्यसको लाल पूर्जा हुन्। त्यसो भएको हुनाले विजयपुरको सवालमा प्रशस्त रूपमा ऐतिहासिक प्रमाणहरू भेटिन्छ, दस्तावेजहरू भेटिन्छ, लिखित त्यतिखेरका कागजहरू भेटिन्छ। त्यो त्यतातिर हामीले अध्ययन गर्नु पर्यो। र लाल पूर्जा भन्ने कुरा ऐतिहासिक क्षेत्रहरूको अघि पनि भने ऐतिहासिक पुरातात्विक क्षेत्रहरूको लाल पूर्जा पनि हुँदैन। र अर्को ऐतिहासिक पात्रहरूको विषयमा चाहिँ के छ भन्दाखेरि यो राय भन्ने शब्द राई होइन, किनभने राय त हाम्रो चाहिँ हिजोको पदवी हो, सबैले राय लेखेको छ, त्यसलाई रायलाई पछि राईहरूले रायलाई राई पनि बनाएर गएको छ। त्यसो भएको हुनाले यो अर्कै पाटो हो र त्यसो भएको हुनाले विजयपुरको ऐतिहासिक पक्षको बारेमा, पुरातात्विक बारेमा र दाबीहरूको बारेमा चाहिँ हामी खुल्ला बहस गर्न तयार छौँ। यसको चाहिँ ऐतिहासिक दस्तावेजहरू राखेर नै अन्य दाबी गर्ने पक्षहरूसँग हामी प्रशस्त छलफल गर्न तयार छौँ र त्यसको केही संक्षेपमा सारांशमा हामीले यो श्वेतपत्रमा जारी गरेका छौँ। यो श्वेतपत्र पनि अध्ययन गरिदिन हुन सबैले म अनुरोध गर्छु।
यो संरक्षण गर्ने कुराहरू त संविधानमा पनि उल्लेख गरेको हुन्छ, होइन? तपाईँहरू यो प्रशासनिक तौरले अदालती प्रक्रियाले चाहिँ किन जानुहुन्न भन्ने कुरा आयो।
होइन, यहाँ अदालती प्रक्रियाबाट हामी गएका छौँ। यो जब यो पानी ट्याङ्की निर्माण हुँदाखेरि सर्वोच्च अदालतले यहाँनिर फैसला गरेको छ, अन्तरिम के अरे आदेश जारी गरेको छ। ऐतिहासिक पुरातात्विक बुद्धिकर्णको दरबारमा भएको अहिलेको जुन पानी ट्याङ्की निर्माणले रोकेर यो ऐतिहासिक रूपमा यसलाई अब थप फल के अरे यसलाई बिग्रन नदिन यथास्थानमा राखेर चाहिँ यसलाई संरक्षण गर्नु भन्ने हिसाबमा अन्तरिम आदेश पनि जारी भएको छ। र स्थानीय सरकार मार्फत पनि हामीले यसलाई यो ऐतिहासिक क्षेत्रको रूपमा सूचीकृत गरेर अगाडि जानुपर्छ, विश्व सम्पदा सूचीमा यसलाई सूचीकृत गरेर जानुपर्छ भन्ने लगायतका हाम्रा एजेन्डाहरू हामीले राखेका छौँ। हामीले विभिन्न सरकार, विभिन्न पक्ष र अदालती प्रक्रिया पनि हामी गएका छौँ, तर यसलाई अहिले चाहिँ यो प्रक्रिया अगाडि बढाएको छैन। अब यो सङ्घर्ष समितिले यो मुद्दा एजेन्डा निरन्तर रूपमा अगाडि लानेछ र यो हामीले 10वटा बुँदामा हामीले यहाँ व्यवस्थापन गरेका छौँ।
यो विभिन्न तहका सरकारले चाहिँ तपाईँहरूलाई कस्तो खालको प्रतिक्रिया दिइरहेछ, असहयोग गरे हो तपाईँहरूलाई?
होइन, यसलाई थप विजयपुरलाई थप के अरे ऐतिहासिक रूपमा संरक्षण गरेर जाने गरी कुनै पनि सरकार, अहिलेको स्थानीय सरकार, प्रदेश, केन्द्र कुनैले पनि अहिले यसलाई कार्य अगाडि बढाएको छैन। किनभने हिजो त पानी ट्याङ्की निर्माण गर्ने र नगर्ने सरकार त्यहाँ खानेपानी ट्याङ्की निर्माण गर्ने पक्षमा थियो, हामी त्यसलाई रोक्ने पक्षमा थियौँ। त्यसो भएको हुनाले त्यतिखेरसम्म त हाम्रो मूल एउटा चाहिँ समस्या नै थियो। अब त्यस पछाडि बनेका सरकारहरूले अब त्यसलाई सूचीकृत गर्नुपर्छ र ऐतिहासिक क्षेत्रको रूपमा यसलाई घोषित गरेर जानुपर्छ भन्ने कुरामा हाम्रो सङ्घर्ष जारी छ, हाम्रो समन्वय जारी छ। अब यसलाई त्यही रूपमा व्यवस्थित गरेर यसलाई संरक्षण गरेर जानुपर्छ र सरकारले पनि यो क्षेत्रमा ध्यान दिन्छ भन्ने हामीलाई लागेको छ।
हुन्छ, अरू साथीहरू केही छ?
अरू केही छैन भने अब पाठ गर्नु यहाँ किन चाहिएन, यो चाहिँ झन्डै 10 मिनट बढी लाग्छ कि। सबै कुराहरू यहाँ सम्बोधन गर्ने गरी हामीले समावेश गरेका छौँ। विजयपूर दरबार परिसर परियोजनाको एउटा कन्सेप्ट चाहिँ के हो भने यसको अहिले रिसेन्टली तपाईँलाई जानकारी पनि हुनुपर्ने हो, कियाचु धरानले चाहिँ यो भौगोलिक सीमाङ्कन रेखाङ्कन भन्दा अगाडि चाहिँ यो सूचीकरणको माग गरेको छ र यो धरान उपमहानगरपालिकामा छिराएको छ त्यो विषय। त्यो भइसकेपछि यो धेरै कुराहरू आउँछ। अनि यो संरक्षणको मोडालिटीको विषयमा पनि कुरा छ। अब यो नेपाल सरकार अथवा सङ्घीय सरकारले गर्ने कि प्रदेश सरकारले गर्ने कि समुदायले गर्ने भन्ने कन्सेप्टहरू अब धेरै किसिमको एउटा कन्सेप्टहरू छ। तर हामीले यहाँ चाहिँ प्रस्ताव गरेका छौँ त्यो चाहिँ समुदाय र राज्य मिलेर गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ। प्राधिकरणको कन्सेप्ट पनि ल्याएको छ हामीले। यो यहाँले एकदमै विस्तृत रूपमा अध्ययन गर्नुभयो भने सबै कुराको यहाँ उत्तर चाहिँ पाउनुहुनेछ। र अब बाँकी चाहिँ हामी पुनः अर्को भेटघाटमा हाम्रो कुराहरू राख्दै जानेछौँ। र मलाई आशा छ यो जुन यहाँले चिन्ता व्यक्त गरिराख्नु भएको छ कतै त्यो सुम्निमा पारूहाङ निर्माण गर्ने सवालमा चाहिँ कतै मुठभेड हुन्छ कि भन्ने, तर मलाई लाग्छ अझै पनि अब समय छ हामीसँग केही दिन, साउन 1 गतेभन्दा अगावै मलाई लाग्छ यो संवाद र सहमति मार्फत चाहिँ हामीले यो दुईटै विषयलाई मिलाउन सक्छ भन्ने हामीलाई विश्वास छ। र माननीय हर्क साम्पाङज्यू यतिखेर मलाई लाग्छ ताप्लेजुङमा हुनुहुन्छ, उहाँ फर्किएपछि लगत्तै हाम्रो केही टिमको तर्फबाट चाहिँ हाम्रो एउटा समूहले चाहिँ एप्रोच गर्नेछ र तत्कालै यो परियोजना निर्माण गर्नुभन्दा अगाडि चाहिँ विजयपुरको समस्या पनि समाधान गर्न हामी ध्यान आकर्षण गर्नेछौँ। अब बाँकी त सबै अब परिपक्व नेतृत्व हुनुहुन्छ, उहाँहरूको तजबिजमा भर पर्छ। र यति भन्दै आजको यो हाम्रो छोटो प्रेस सम्मेलन चाहिँ यहीँ समापन भएको घोषणा गर्छु।
संस्कृति सर नि, संस्कृति पार्टीलाई चाहिँ तपाईँहरूले खबर नगर्नु भएको कि किन?
होइन, हुनुहुन्छ। यो हाम्रो सङ्घर्ष समितिमा तपाईँले एउटा जानकारी गराऊ, यहाँ धेरैले चाहिँ अब जस्तो विजयपुरमा पानी पर्छ, छाता चाहिँ हाम्रो माननीयज्यूले ओढिराख्नु भएको छ होइन, त्यस्तो चाहिँ होइन। यो यसको इम्प्याक्ट मलाई लाग्छ डेफिनेटली चाहिँ परेको छ पार्टीगत रूपमा, त्यो आकलन गरेका छौँ। तर विजयपूर दरबार परिसरमा भएको अतिक्रमण, यो यहाँहरूलाई चाहिँ अब यो खुलम खुल्ला जानकारी नै भयो। विजयपूर दरबार परिसरमा भएको अतिक्रमणको विषयमा चाहिँ त्यो पार्टीमा रहेका अधिकांश कार्यकर्ता र नेताहरू चाहिँ एकदमै चिन्तित हुनुहुन्छ। अब त्यो चाहिँ उहाँहरूको विषय हो, होइन? हामी त यहाँ लगभग घटकहरू त एकदमै क्लियर छौँ, तर त्यो पार्टीमा किनकि अधिकांश मलाई लाग्छ एउटा निश्चित जातीय समूहका साथीहरूको बाहुल्यता छ, त्यो हामीले एकदम राम्रोसँग त्यो बुझेका छौँ, हेक्का राखेका छौँ। तर यो विजयपूर दरबार परिसरको विषय भनेको चाहिँ पार्टीको विषय होइन, यो चाहिँ इतिहासको हो, यहाँ धर्मको विषय पनि होइन। किनकि यो तपाईँलाई जानकारी गरायो, विजयपूर दरबार परिसरको बचाउको आन्दोलनमा सबै सङ्गठनका यहाँ नेतृत्वहरू पनि हुनुहुन्छ, सबै साम्यमा आस्था राख्ने या आस्था नराख्ने सबै समूहहरू हुनुहुन्छ। यो एउटा कलेक्टिभ आन्दोलन भएको हुनाले यो कुनै एउटा पार्टी लक्षित होइन, कुनै एउटा धर्म लक्षित या एउटा निश्चित समुदाय लक्षित चाहिँ होइन। यो उहाँले त्यसरी चाहिँ नबुझिकन मैले आग्रह गरेँ। ल हस् ल।